आजदेखि खरसाङको गोर्खा जनपुस्तकालय भवनमा शुरु भयो पुष्प प्रदर्शनी। यस पुष्प प्रदर्शनीको आयोजना खरसाङ हर्टिकल्चर सोसाइटी खरसाङले गरेका हुन् भने यहाँहरूद्वारा आयोजित यो उनीहरूको 22औं पुष्प प्रदर्शनी हो। यस 3 दिवसीय पुष्प प्रदर्शनी उद्घाटनी दिनमा आज हर्टिकल्चर विभागीय एमओडी सभासद प्रणाम रसाइलीले रिबन काटेर विधिवत उद्घाटन गर्यो भने यस पुष्प प्रदर्शनीमा विभिन्न प्रजातिका फूलहरूलाई प्रदर्शनीमा राखिएको छ। प्रदर्शनीको आजको दोस्रो भागमा मालीहरूलाई अझ प्रोत्साहन दिन फूलहरूलाई लिएर प्रतियोगिता पनि राखिएको थियो भने विजेताहरूलाई स्मृति चिन्हको साथमा नगद पुरस्कार पनि अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। उपस्थित अतिथिहरूमा स्वास्थ्य विभागीय सभासद श्याम शेर्पा, खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। पुष्प प्रदर्शनी विषय सभासद प्रणाम रसाइली अनि हर्टिकल्चर सोसाइटीका सचिव पासाङ लेप्चाले यसरी जानकारी गराएका छन्।
नमस्ते। आजको यो हाम्रो 22औं फुल प्रदर्शनको अब हामी उद्घाटन गर्नु गइरहेको छौँ। आजको हाम्रो चिफ गेस्ट हाम्रा एमओडी हर्टिकल्चर सोसाइटी डिपार्टमेन्टका प्रणव रसाइलीज्यूबाट चाहिँ हामी आज हाम्रो यो 22 फ्लावर सो चाहिँ उद्घाटन गरिरहेछौँ। Thank you. त्यसरी नै हाम्रा एमओडी श्याम शेर्पाज्यू हेल्थ डिपार्टमेन्ट उहाँलाई पनि खाता लगाएर सम्मान गराइदिन अनुरोध गर्छु। त्यसरी नै हाम्रो म्युनिसिपलका चेयरम्यान ब्रिगेन गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान। त्यसरी नै हाम्रा भाइस चेयरम्यान सुभाष प्रधानज्यूलाई पनि खाता लगाएर सम्मान गराइदिन अनुरोध गर्दछु। अनि हाम्रा हर्टिकल्चर सोसाइटीका भाइस प्रेसिडेन्ट हाम्रा दिपक मुखियाज्यूलाई पनि, दिलीप मुखियाज्यूलाई पनि खाता लगाएर सम्मान गराइदिन अनुरोध गर्दछु। अनि कन्सोलेसनमा पनि थर्डमा दीपक शर्मा,
अनुप चाहिँ कहाँ गयो?
अनुप।
फर्स्ट।
उहाँलाई एउटा दिएर लास्ट उहाँको सिजन उहाँको गरौँ न।
त्यही त, हुन्छ हुन्छ,
त्यहाँकै छ सक्कुलेन्ट
हजुर, फर्स्ट सेकेन्ड
को छ फर्स्ट?
लक्ष्मण राईज्यू,
सेकेन्ड भाइको थर्ड चाहिँ।
थर्ड मै।
हुन्छ, नमस्कार र धेरै धेरै शुभकामना दिन चाहन्छौँ खरसाङ हर्टिकल्चर सोसाइटीलाई, जसले खरसाङ क्षेत्रमा अहिलेसम्म 22 वर्ष उहाँको अन्तराल भइसक्यो कि यस क्षेत्रमा हाम्रो फुल प्रदर्शन, यसमा अहिले देख्न सक्नुभएका विभिन्न थरीको अर्किडहरू भयो, होम प्लान्टहरू भयो र यो प्रदर्शनमा हामी जिटिएको तर्फबाट अनित थापाज्यूको सुझाव अनुरूप एउटा कन्ट्रिब्युसन गर्नु पाउँदाखेरि नै आफूलाई पनि एउटा ठुलो असल लागिरहेको छ, किनभने उहाँहरूले गरेको मेहनतमा हाम्रो पनि केही सानो सहयोग हुन पायो र धन्यवाद दिन्छु यस सोसाइटीका सेक्रेटरी पासाङ सरलाई। र यही कुरोहरूलाई मध्यनजर राख्दै हामी जिटिए हर्टिकल्चर डिपार्टमेन्टबाट यसपालि 10 वटा ग्रुपलाई हामी अर्किडको यो जुन चाहिँ बिरुवा हुन्छ, अर्किडको जुन चाहिँ बोट हुन्छ, त्यसलाई हामीले यसपालि वितरण गर्न गइरहेको छौँ र एउटा ठुलो यसलाई आय स्रोतको एउटा उदाहरण प्रस्तुत गर्दै हाम्रो मुख्य नर्सरीको भास्करज्यूहरू यसमा लागि परेका छन् र विभिन्न क्षेत्रबाट अर्किडको पनि हाम्रो जति पनि फार्मरहरू छ उहाँहरूको बेनिफिसियरीको नामहरू आइसकेका छन् र खरसाङबाट पनि यो सोसाइटीलाई पनि तपाईँहरूले नाम पठाइदिने हामी आग्रह गर्छौँ। र यो अर्किडबाट जुन प्रकारको इन्कम सोर्स, किनभने पहिला त हामीले एउटा सिड मात्रै दिन्थ्यौँ, त्यो हुनु 3 देखि 4 वर्ष लाग्दाखेरि कोही हुन्थ्यो पनि कोही बिग्रेर पनि जान्थ्यो। तर यसपालि हामीले जिटिएबाट के गरेको छौँ भने जस्तै 1 वर्षमा फुल्ने फुल पनि दिइरहेको छौँ भने 2 वर्षमा फुल्ने पनि दिइरहेको छौँ, अघि त्यसरी त्यो साना सिड पनि दिइरहेको छ। यसरी फेज वाइज हामीले अर्किडको जुन चाहिँ प्रोजेक्टमाथि काम गरिरहेको छौँ र निश्चय नै राम्रो यो प्रदर्शनले पनि र साथै त्यो कार्यले पनि सोसाइटीमा राम्रो एउटा मेसेज जान्छ भन्ने हामी आशा राख्दछौँ र यो कार्यको निम्ति श्रीमान अनित थापाज्यूलाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छु। हुन्छ, thank you.
नमस्ते, हाम्रो यो हर्टिकल्चर सोसाइटीको थ्रुबाट चाहिँ यसपालि यो हामीले 10 देखिको 12 सम्म चाहिँ अब हामीले फुल प्रदर्शनी राख्दैछौँ र हर जो पनि आएर यहाँनिर हेर्नु सक्नुहुन्छ। अब हाम्रो त्यो केही शुल्क लाग्दैन, बिना शुल्कमै हामीले गर्दैछौँ। त्यसरी नै हामी हाम्रा एमओडी सभासद प्रणव बर्सेलीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको व्यस्तताले यत्रो व्यस्तता छोडेर हाम्रो यहाँनिर सोसाइटीमा आइदिनु भयो। आजको चिफ गेस्ट हुनुहुन्छ उहाँ, अनि उहाँले हामीलाई धेरै नै हेल्प पनि गर्नुहुन्छ हर्टिकल्चर डिपार्टमेन्टबाट, साथै अब हाम्रो चिफ अनित थापाबाट पनि हामीलाई केही राशि पनि उहाँले दिलाइदिनुहुन्छ। त्यसै कारणले उहाँहरूलाई हामीले मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले नै हामीले अहिलेसम्म यो हर्टिकल्चर सोसाइटीले चाहिँ हामीले यो फुल